6 भदौ 2075मा रूपन्देहीका 5 जनाले एकै दिन नेपाली नागरिकता त्याग गरे। 5 मध्ये बुटवल उपमहानगरपालिका 10 का क्रान्ति थापा र तुलसी प्रसाद थापाले हङकङको नागरिकता लिन नेपाली नागरिकता त्यागेको प्रशासनको तथ्याङ्कमा उल्लेख छ। उनीहरू एकै परिवारका हुन्। यस्तै टिकुलीगढका रिजन गुरुङ र नाबालक रेवन्ती गुरुङले कोरियाको नागरिकता लिन भन्दै नेपाली नागरिकता त्याग गरे। उनीहरू पनि एकै परिवारका सदस्य हुन्। सेमलारका नुरे सुनारले बेलायतको नागरिकता लिन भन्दै सोही दिन नै नेपाली नागरिकता त्याग गरे। पछिल्लो समय जिल्लामा नेपाली नागरिकता त्याग्नेको संख्या बढ्दो क्रममा छ। जिल्ला प्रशासनको तथ्याङ्क अनुसार अहिलेसम्म 230 जनाले नेपाली नागरिकता त्याग गरेका छन्।
यो यसरी नागरिकता त्याग गर्ने सङ्ख्या चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने रूपन्देही जिल्लामा चाहिँ 230 जनाले रद्द गरेको छ। विभिन्न कारणले विदेशमा नागरिकता लिएर नै हुनसक्छ र उहाँहरूले निवेदन दिएअनुसार हामीले रद्द गरेको नागरिकताको सङ्ख्या भनेको 230 वटा रहेको अवस्था छ।
पछिल्लो 5 वर्षमा सबैभन्दा बढी नेपालीहरूले नागरिकता त्याग गरेका छन्। 5 वर्षको अवधिमा मात्रै 72 जनाले नेपाली नागरिकता त्यागेको जिल्ला प्रशासन नागरिकता शाखाले जनाएको छ। राजनीतिक अस्थिरता र देशको परिस्थितिका कारण नेपालीमा विदेश मोह बढेको समाजशास्त्रीहरूको भनाइ छ।
यहाँको राजनीतिक अस्थिरता, राजनीतिक दलहरूको सम्पूर्ण एउटा मात्र होइन, मुलुकप्रतिको उत्तरदायीहीनता, यी कारणहरूले पनि हो। र यहाँ स्थायित्व नै भएन युवाहरूको लागि, कुनै त्यस्तो उस्तो गरौँ केही गरौँ भन्ने केही पनि छैन।
कानुनत एक व्यक्तिले दुई देशको नागरिकता लिन पाउँदैनन्। त्यसैले कुनै पनि नेपालीले नागरिकता त्याग गर्न चाहेमा नागरिकता ऐन 2063 को दफा 10 बमोजिम र सोही ऐनको अनुसूची 9 अनुसार दूतावास, गृह मन्त्रालय र जिल्ला प्रशासनमा निवेदन दिन सक्ने व्यवस्था गरिएको छ। रूपन्देही जिल्लामा नेपाली नागरिकता त्यागेर सबैभन्दा बढी हङकङ र बेलायतको नागरिकता लिने बढी छन्। यस्तै सिङ्गापुर, अस्ट्रिया, कोरिया, क्यानाडा, अमेरिकाको नागरिकता लिने पनि छन्। भारतको नागरिकता लिनेको संख्या भने नगण्य छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।